यो रहेको छ हाम्रो स्याउले हाटखोली मुरी बाबर भएर यो फास्ट ट्र्याक रोड रहेको छ। र अनि यो मुरी बाबरबाट 10 किलोमिटर यता आइपुग्यो भने यहाँ एउटा इन्टरसेक्ट रहेको छ बाटो। यहाँ माथिबाट गाजरी झरना जान 2 किलोमिटर लाग्छ। झरना जाने बाटो चाहिँ यस्तो फुटस्टेपहरू बनाएको छ। अनि झरना जाने क्रममा चाहिँ एउटा कुरा चाहिँ एकदमै आनन्दको रहेको छ। बाटो चाहिँ एकदमै सजिलो र हिँड्दाखेरि पनि त्यस्तो गर्मी नहुने, थकाइ नलाग्ने आनन्द। यो रुखहरूले गर्दाखेरि शीतल नि शान्त चराचुरुङ्गीको चिरबिर आवाजसँगै यात्रा अघि बढाउँदै जान सकिन्छ। र अहिलेको अवस्थामा हेर्ने हो भने गजेरी झरनामा चाहिँ अहिले यहाँ यात्रुहरूको पनि निकै आवत जावत हुन्छ। अवलोकन गर्ने सङ्ख्याहरू बढ्दै गइरहेको छ। पहिले भनेको यो क्षेत्रको एकदमै आकर्षणको बिन्दु रहेको हाटखोली थियो भने चाहिँ गत वर्षबाट हाटखोलीभन्दा माथि केही किलोमिटर, 4-5 किलोमिटर भनौँ, 3 किलोमिटर भनौँ, मुरी बाबर आउनेको पनि आन्तरिक पर्यटकको सङ्ख्या त्यति नै थियो। अब त्यसै क्रममा फास्ट ट्र्याकको बाटो चाहिँ बनेदेखि चाहिँ अहिले गजेरी झरनाले पनि पर्यटकहरू तान्ने एउटा अहिले काम गरेको छ। र यो झरना जाने क्रममा बाटोको यो यात्रा भनेको उकाली ओह्राली गर्दै जानुपर्छ र अनि खोलाको किनारै किनार आड हुँदै जाँदाखेरि यो खोलाको कलकलाउँदो पानीको आवाज सुन्दै अगाडि बढ्दाखेरि निकै आनन्द आउँछ। र यहाँ माथि पानीको मुहानबाट पानी पनि लगिएको देख्न सकिन्छ। यहाँ पाइप जुन चाहिँ पाइप फुटेर चाहिँ यहाँ पानी यसरी गइरहेको छ। मायाको मायाको हो मायाको एउटा बहाना छ। अब हामी गजेरी झरना पुग्नमा केही कदमको मात्र फासलामा रहेका छौँ। उकालो कट्ने बित्तिकै हामी देख्न सक्छौँ गजेरी झरना। अहिले भर्खरै गजेरी झरनाबाट आनन्द लिएर फर्किनुभएका यात्रुहरूलाई सोधेका थियौँ। एकदमै नजिक रहेको छ, यहाँबाट पनि हल्ला सुन्न सकिन्छ। यो तल तल नै रहेको छ। तर एउटा मात्र गुनासो के आयो भनेपछि जस्तो दुःख गरेर, दुःख त के भनौँ यो 2 किलोमिटरको यात्रालाई, तर कहिले नआउनेलाई चाहिँ अलि दुःख त दुःख नै भनौँ। दाइ दुःख गरेर त आइयो, तर सोचे जस्तो चाहिँ केही भएन। पानी पुरै फोहोर छ, मान्छेहरूको पुरै जिरो सिभिक सेन्स छ, पुरै पानी फोहोर छ। अरू त रमाइलो हुन्थ्यो, तर मान्छेहरूले चाहिँ यहाँ पुरै प्रदूषण गरेको छ भनेर सुन्नमा आएको थियो। अब बाटो चाहिँ अलिकति यहाँ चाहिँ अलिकति जोखिमपूर्ण रहेको छ। यहाँसम्म चाहिँ बाटो चाहिँ सिमेन्टेड फुट स्टेपहरू बनाएको छ भने यताबाट चाहिँ पुरै बर्खायामको पानीले चिप्लो हुने जस्तो रहेको छ। हेर्न सक्नुहुन्छ त्यहाँ पर झरनाको एउटा ताल रहेको छ। अब बाटो चाहिँ सकेसम्म यही नै होला, चिप्लो छ अलि बाटो, अलि होस पुऱ्याएर हिँड्नुपर्ने यहाँ चाहिँ देखिन्छ।
अब तल जानुपर्ने चाहिँ बाटो कता भनेपछि हामी चाहिँ अहिले दोधारमा पऱ्यौँ। अलि यताबाट छ कि भन्ने हाम्रो ठम्मै छ बाटो। यतैबाट बाटो रहेको छ। बाटो चाहिँ अलिकति एकदम स्टिप र अनि स्लिपरी रहेको छ। चिप्ल्यो भने फेरि गयो तल खोलामा, विचार गरेर जानुपर्छ। अब यहाँ चाहिँ मैले यो भिडियोमा कैद गर्न सक्दिनँ, यहाँ चाहिँ चिप्लो छ। म यसलाई अहिले भिडियो पज गरेर म यहाँ चाहिँ अहिले सुरक्षित अवतरण गर्छु। देखो ना, देखो ना गाइज, ये क्या है, देखो ना। ढ्यान्टणा। यो गाजरी झरना, गाजरी झरना यो माथि पहाडको यो खोल्साबाट माथिको करिब 200-300 हाइटबाट यहाँ झर्दै आएको यो झरना। यहाँ आन्तरिक पर्यटकहरूको हरेक दिन दिनमा चाहिँ यो गर्मी छल्नको लागि तराईबाट कैलालीबाट यहाँ पहाडी भेग यो गोदावरीमा आएर यहाँ नुहाएर शीतल आनन्द प्रदान गरिरहेका छन्। हेर्न सकिन्छ ऊ त्यहाँ हेर्न सकिन्छ, त्यहाँ आगो बालेर र अनि रमाइलो गरिरहेका छन्।
यो चाहिँ हाम्रो गजारी झरना रहेको छ। हाटखोलीभन्दा केही माथि केही किलोमिटर अगाडि गयो भने हाम्रो यो प्राकृतिक गजारी झरना रहेको छ। यो गजारी झरना रहँदै क्रममा पर्यटकहरूको आगमन हुँदै क्रममा फोहोर भनौँ न जताततै चौताका खोस्टाहरू पनि हामी देख्न सक्छौँ। मेरो अनुरोध चाहिँ के छ कि यतिसम्म चाहिँ गर्नु हुँदैन। हामीले प्राकृतिक सम्पदाको चाहिँ सुरक्षा गर्नुपर्छ। साथसाथै आफूसँग बोकेका केही सामानहरू चाहिँ प्रयोग गरिसकेपछि चाहिँ आफूसँग नै लाने वातावरण चाहिँ बनाउनुपर्छ भन्ने मान्यता रहेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। बिङ अ सोसल सिटिजन, अब हामीले हाम्रो अरूलाई दोष दिएर पनि हुँदैन, यो हाम्रै कर्तव्य हो कि हामीले यो हाम्रो प्राकृतिक सम्पदाको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले चाहिँ हामीले चाहिँ आफ्नो सम्पदाहरूको चाहिँ वातावरण मैत्री बनाउनुपर्छ भन्ने हो। त्यसैले हाम्रो यहाँ देख्न सक्नुहुन्छ, सँगसँगै प्राकृतिकको अवलोकन सँगसँगै केही सफाइ कार्यक्रमहरू पनि यहाँ हामी गरिरहेका छौँ भन्न सक्छौँ हामी। हजुरहरूले देख्न सक्नुहुन्छ यो दृश्यहरू अति नै संवेदनशील पनि छ, किनकि जुन ठाउँमा हामी घुम्न आइरहेका हुन्छौँ त्यही ठाउँलाई हामी प्रदूषित पनि गरिरहेका हुन्छौँ। साथसाथै हामीले भनौँ न त्यो ठाउँलाई पनि हामीले सफा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो यति सुन्दर ठाउँमा सानो पनि दाग भएमा त्यो ठाउँ नराम्रो देखिन्छ, त्यसैले सफाइ गर्नुपर्छ।
अब जिज्ञासा भन्दा पनि मुख्य मान्छेहरू आउँछन्, त्यहाँबाट सामान बोकेर आउँछन्, खान्छन्, रमाइलो गर्छन्। यो ल्याएको सामान आफ्नो लगेर तल गएर डिस्पोज गरिदिनु पर्ने। यहाँ यस्तो ठाउँमा यो पर्यटकीय क्षेत्रमा यसरी फोहोर गर्नु चाहिँ भएन। यहाँ हेर्न सक्नुहुन्छ यति धेरै फोहोर गरेको छ। यहाँ बोतल प्लास्टिकहरू जुन चाहिँ प्लास्टिक डिकम्पोज पनि हुँदैन, त्यस्तो चिजहरू यहाँ आएर फोहोर गरेको छ। यो आफ्नो क्षेत्र आफ्नो ठाउँलाई चाहिँ हामीले नै सरसफाइ गरेर पर्यटकहरूलाई आकर्षित गर्ने एउटा ठाउँ हो। यस्तो फोहोर गर्नु भएन। अब आउने पर्यटकहरूलाई चाहिँ यही अनुरोध छ कि आएर यहाँ चाहिँ यसरी फोहोर चाहिँ नगर्नु होला। अब हामी केही युवाहरू, तपाईँहरू कताबाट हुनुहुन्छ? बेला मोतिहारी। अनि हामी भनेको वडा नम्बर 6 जालीबाट हो, बापूदेवी पछाडि।
भिडियो। यहाँ देख्न सक्नुहुन्छ गजेरी झरनामा नुहाएर यहाँ चाहिँ विभिन्न आउने पर्यटकहरू यहाँ टक्क पारेर रमाइलो गर्दैछन्। आगो बाल्दै यहाँ मासु पोल्दै खाइरहेका छन्। यहाँ चाहिँ अहिले भर्खर आएको ग्रुप रहेको छ अनि हामी पनि नुहाएर यसो थकाइ मार्दै बसेका छौँ। समय 4 बजेको छ र अहिले पनि हामी गजेरी झरनामै रहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि गजेरी झरना, करिब 200 मिटर माथिबाट झरेको यो गजेरी झरना। अनि अहिले यस हामी आउँदाखेरि करिब आधा घन्टा जति लाग्यो होला। निकै गर्मी थियो र पसिनाले खत्तमै हामी भिजेको थियौँ, निथ्रुक्कै भएको थियौँ। अनि जब यहाँ गजेरी झरना पुगेर हामी खुट्टा मात्र के राख्यो, यस्तो फ्रिजिङ पोइन्ट टाइपको यहाँ पानी थियो, यस्तो चिसो। अनि 2 मिनट जति नुहाएर हामी एकछिन यहाँ विश्राम गरिरहेका छौँ। फेरि अब हामी एकछिनमा नुहाउनेछौँ। यताबाट है, यताबाट जम्प हान्नु पऱ्यो। ल रेडी, ल यताबाट, ल। ए मारो मारो हाले। अब यो अन्तिम केटाले उल्टी हान्ने तयारीमा छ। हिरोले लास्टमा एन्ट्री हान्छ भने जस्तै उसले उल्टी हान्न गइरहेछ। ल उल्टी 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 उल्टी, हिरोको एन्ट्री लास्टमा, ल उल्टी, ल इन्टरनेसनल जम्प। ए तेरिका। समय 5 बजेको छ र हामी यहाँ केही घन्टा हामी चाहिँ नुहाएर अब फर्किरहेका छौँ। निकै थाकियो र निकै आनन्द, निकै रमाइलो भयो। 40 डिग्री प्लस टेम्परेचर छल्न भनेर आएको, पसिनाले नित्रुक्कै भिजेको थियौँ र आनन्दले नुहाउनुपर्छ भनेर आएको। यो ठाउँमा खुट्टा राख्दाखेरि यस्तो चिसो, एकदम फ्रिजिङ पोइन्टमा थियो। तर जे भए पनि नुहाउनलाई चाहिँ एकदमै मजा आयो। अब हामी जाँदैछौँ। हामीले 2 किलोमिटर पर फास्ट ट्र्याकको बाटोमा हामीले आफ्नो बाइक राखेका छौँ। अब त्यहाँबाट स्याउले लाग्छौँ अनि आफ्नो गन्तव्यतिर, आफ्नो घरतिर लाग्छौँ। बाटो यस्तो छ, जति चढ्न उकालो गाह्रो हुन्थ्यो झर्नलाई चाहिँ त्यति नै सहज छ। तर सबैलाई हम्बल रिक्वेस्ट, यसरी जथाभावी चाहिँ खाएर चाहिँ नफालिदिनु होला बाटोमा। तपाईँले खाएको फोहोर बटुल्न कोही नै आउने छैनन्। तपाईँहरूले नै आफ्नो ठाउँ आफ्नो स्थानको, आफ्नो क्षेत्रको सरसफाइमा तपाईँले नै विचार ध्यान पुर्याउनुपर्छ। आफ्नो ठाउँको सरसफाइ आफैले राख्नु पर्दछ भन्ने मेरो बुझाइ हो, भनाइ हो। यसरी चाहिँ फोहोर गरेर चाहिँ मन खल्लो नपारिदिनु होला नयाँ आउने आगन्तुक यात्रुहरूको लागि।